जय गोर्खा सबैलाई। इतिहासको यो दोबाटोमा मौन बस्नु भनेको हाम्रो शहीदहरूको बलिदानलाई बिर्सिनु र भावी सन्तानको अधिकारमाथि आफैले प्रश्न चिन्ह खडा गर्नु हो। त्यसैले अब घरभित्र बसेर चिन्ता मान्ने समय सकियो। अब सडकमा ओर्लिएर आफ्नो हक र पहिचानको लागि एकत्रित आवाज उठाउने समय आएको छ। चाहे तपाईँ किसान हुनुहोस् वा शिक्षक, व्यापारी हुनुहोस् वा विद्यार्थी हुनुहोस् वा समाजसेवी, यो लडाईँ कसै एकजनाको मात्र होइन, हामी सम्पूर्ण गोर्खालीहरूको साझा अस्तित्वको लडाईँ हो। हाम्रो पुर्खाले जसरी आफ्नो रगत बगाएर यो मुद्दालाई जीवित राखे, के हामी उनीहरूको सपना पुरा गर्न एक दिन आफ्नो समय दिन सक्दैनौँ? जब हजारौँ लाखौँको सङ्ख्यामा हाम्रो पाइलाहरू एकसाथ अगाडि बढ्नेछन्, तब हाम्रा एकताको शक्ति अगाडि कुनै पनि दमनकारी शक्ति टिक्न सक्दैन। आफ्नो घरका प्रत्येक सदस्य, साथीभाइ र छिमेकीहरूलाई लिएर आउनुहोस्। यो आह्वानलाई केवल आफूसम्म सीमित नराखी आफ्ना सबै साथीहरूलाई सेयर गरी यो महाअभियानको हिस्सेदार बनाउनुहोस्। हाम्रो माटोको सुगन्ध, हाम्रो पुर्खाको विरासत र हाम्रा नानीहरूको सुन्दर भोलिको लागि आउनुहोस् 9 अगस्टका दिन दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई र डुवर्सका प्रत्येक कुना काप्चाबाट हाम्रो एउटै स्वर, एउटै लक्ष्य, संवैधानिक पहिचान, अलग राज्य गोर्खाल्यान्ड। यही आउँदो अगस्ट 9 तारिक, मिति याद राख्नुहोस्, अगस्ट 9 तारिक हामी ग्राउन्डमा उत्रिँदैछौँ। हामी गोर्खाल्यान्ड सङ्कल्प र्याली गर्दैछौँ। यो कुनै साधारण र्याली होइन, यो हाम्रो भविष्यको, हाम्रो अस्तित्वको सङ्कल्प हो। उठौँ, जागौँ र अघि बढौँ। वीर शहीदहरू अमर रहून्। जय गोर्खा, जय गोर्खाल्यान्ड।